ते धन्या भुवि परमार्थ निश्चित शेषास्तु ब्रह्मनिलय परिवर्ती नै धन्य हुन्
गौरा सुरुवाल छाता कमण्डलु यस्तो।
जसले परमार्थ चिन्तन गरेका छन्। परमार्थ भनेको मोक्ष, ज्ञानद्वारा प्राप्त हुने मोक्ष जसले प्राप्त गरे तिनै धन्य हुन्। शेषास्तु ब्रह्मनिलय, बाँकी त भुलभुलैमा छन्, 84 घुम्ने बाटोमा छन्। सबभन्दा ठुलो पवित्र नै ज्ञानेन सदृशम पवित्रम यह विद्यते, भगवानले गीतामा वर्णन गरिबक्सियो। ज्ञान जस्तो पवित्र वस्तु दुनियाँमा केही छैन। सबैभन्दा ठुलो चिज ज्ञान हो। हामी ज्ञानी बनौँ। पहिले आत्मज्ञान, पछि तत्त्वज्ञान, पछि ब्रह्मज्ञान। चित्त शुद्ध भयो, चित्तको मैला पखालियो भने आत्मज्ञान हुन्छ। चित्त निश्चल भयो भने, थिर भयो भने, थितधि भयो भने तत्त्वज्ञान हुन्छ। चित्त नष्ट भयो भने ब्रह्मज्ञान हुन्छ। अथवा चित्तमा त छ नि, चित्त तकारो विषयाध्यास हो। चित्तम चिदिति जानियात, चित्तलाई चित्त चैतन्य स्वरूप आत्मा भनेर बुझ। तकार रहितम यदि चित्तको त हटाइदिने भने चित्त जो छ तकारो विषयाध्यास हो। तकार त विषयाध्यास, राग द्वेष सत्य, त्यो त हाम्रो के हो, मिठो खान्छु राम्रो लान्छु भन्ने इत्यादि दुनियाँदारीका जो विचार हुन् त्यो हो तकार। त्यो तकार हटाइदियो भने चित्त चैतन्य स्वरूप आत्मा त छँदैछ। चित्तम चेदिति जानिया तकार रहितम यदि तकारो विषयाध्यासो जपारागो यथा मणौ। परमात्माको स्वरूप लक्षणमा तीनटा छन्, सत चित आनन्द। माझमा चित छ। दैले ठेलाको बत्तीले भित्र बाहिर उज्यालो गर्छ अरे क्या, माझमा राखिदिएपछि उता नि उज्यालो उता नि। त्यस्तो प्रकारले चित बिचमा राखेको किन, उता पनि उज्यालो यता पनि उज्यालो। फेरि सत भनेको नपुंसकलिङ्ग हो, चित भनेको स्त्रीलिङ्ग हो, आनन्द भनेको पुल्लिङ्ग हो। परमात्माको स्वरूप समष्टि भएको हुनाले उसमा कुनै भेद छैन। यस्तो मेरो चैतन्य स्वरूप आत्मा हो भनेर बुझ्नु पर्यो। त्यसलाई कसले बुझ्दछ, कसले जान्दछ, त्यसको अनुभव कसले गर्दछ? त्यक्त्वा ममाहमिति बन्द करे पदे द्वे मानापमान सदृशा समदर्शिनञ्च। समदर्शिनी हुनु पर्यो। कर्तारमन्यमवगम्य तदर्पितानि कुर्वन्ति कर्म परिपाक फलानि धन्या। आफूबाट भइरहेका जो कर्म छन् आफूलाई कर्ता भोक्ता नसम्झिकन सच्चा दिलले कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि गर्न सक्यो भने त्यो कर्म बन्धनमा बाँधिनु पर्दैन। नत्र लोकोयम कर्म बन्धन भन्नुभयो। संसार सबै कर्म नबाँधिएको नि कोही छ भन्नुभयो अर्जुनले। के भन्नुभयो भन्दाखेरि योग कर्म सुकौशलम। कुशल मान्छे बाँधिँदैन अरे। कर्म बन्धन नबाँधिएको योग, योगद्वारा आफ्नो चित्तवृत्तिलाई परमात्मा जोड्यो छ भने त्यो कर्म बन्धन बाँधिँदैन।